नमस्कार, अनि साङ्गीतिक अभिवादन। स्वदेश विदेशदेखि योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेकी छु शुक्रबार बसाई अतिथि कलाकार लिएर। यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ, युट्युबबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने लेख्दै गर्नुहोला भन्न चाहन्छु। आज शुक्रबार बसाई यहाँहरूसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्दैनौँ, अतिथि कलाकारसँग कुराकानी गर्छौँ। यो त पक्कै पनि थाहा छ यहाँलाई। आजको भलाकुसारी अन्तिमसम्म हेर्नुहोला। र आज हाम्रो पछ्यौरी कार्यक्रममा हुनुहुन्छ लामो समयसम्म दोहोरी च्याम्पियनमा प्रतिस्पर्धात्मक रूपमा अग्रस्थान ओगटेर गीत गाउँदै आइरहनुभएका जोडीमध्ये सिता घिमिरे आज हाम्रो साथमा हुनुहुन्छ। उहाँ सबिन आचार्य अनि त्यसै गरी रिता राउतसँग है प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। टप नम्बर 8बाट 4मा जाने क्रममा उहाँहरू च्याम्पियनबाट बाहिरिनु भएको छ र आज उहाँलाई हामीले पछ्यौरी कार्यक्रममा लिएर आएका छौँ। दोहोरी च्याम्पियनको बारेमा कुराकानी गर्नेछौँ, उहाँका सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। उहाँ विगत 5 वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ साङ्गीतिक यात्रामा। 5 वर्ष भनेको ठिकै हो, 5 वर्षमा जे होस् छोटो समयमा राम्रो नाम कमाउनु भएको हो जस्तो लाग्छ मलाई। कतिपय कलाकारहरू 10-12 वर्षदेखि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँ 5 वर्षदेखि हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूको मन पनि उहाँले जितिसक्नु भएको छ। उहाँको सुमधुर आवाज आज हामीले पछ्यौरीबाट सुन्नेछौँ। पक्कै पनि कार्यक्रम अन्तिमसम्म हेर्दै गर्नुहोला अनि प्रतिक्रियाहरू छन् भने पनि लेख्दै गर्नुहोला। आउनुहोस्, सिता घिमिरेजीलाई स्वागत गरौँ पछ्यौरीमा है त। सिताजी, स्वागत छ यहाँलाई।
धन्यवाद छ। अनि योहो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हृदयदेखि नमस्कार भन्न चाहन्छु।
के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ?
ठिक छ।
सुरुवातमा कुराकानी गर्नुभन्दा पहिले यहाँको एउटा छोटो गीत सुनौँ अनि यहाँकै गीतको म्युजिक भिडियो हेरौँ, त्यसपछि कुराकानी गरौँला। हुन्छ?
म आफ्नै गीत गाउँ कि अरू कुनै गाउँदा नि हुन्छ?
हुन्छ, यहाँले आफ्नै गीत गाउनुभए पनि राम्रो, यहाँलाई मनपर्ने गीत गाउनुभए पनि राम्रो।
मलाई मनपर्ने गीत विष्णु माझीले गाउनुभएको रुने मन छ धोको फेरेर गाउँछु है।
रुनी मान्छे डोको फेरेर हुन्छ ल।
हजुर। आहा भेट्ने रहर मनभरि पालेर, मनभरि पालेर, हो तिम्रै नामको साँझबत्ती बालेर, रुने मन छ धोको फेरेर, हो बसेकी छु टोलाउँदै टोलाउँदै तिमी आउने बाटो हेरेर। धन्यवाद।
बसेकी छु टोलाउँदै टोलाउँदै तिमी आउने बाटो हेरेर।
हजुर,
यहाँको आवाज एकदमै सुमधुरो छ, एकदमै राम्रो आवाज छ। म त यहाँको आवाजको फ्यान हुँ र धेरैजना हुनुहुन्छ, यही आवाजले नै धेरै दर्शक श्रोताको मन जितिरहेको छ है।
thank you. हजुर।
यतिखेर भने हाम्रो सिता घिमिरेले नै गाउनुभएको सालैजो गीतको म्युजिक भिडियो यहाँहरूको लागि राख्छौँ। त्यसपछि कुराकानीलाई जोड्नेछौँ, बाँकी कुराकानीहरू गर्नेछौँ। सुरुवात नै भएको छैन कुराकानी गर्न त होइन, आजको बसाइमा धेरै कुराकानीहरू गर्नेछौँ। यो म्युजिक भिडियो हेरेर नाच्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस् है त। हजुर, सिता घिमिरेले नै गाउनुभएको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। पछ्यौरीमा आज सिता घिमिरे हुनुहुन्छ हाम्रो साथमा, कुराकानी गर्नेछौँ, साङ्गीतिक भलाकुसारी गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। अब हामी कुराकानीलाई जोड्छौँ। सिताजी, यहाँ भर्खरै च्याम्पियनबाट बाहिर निस्किनु भएको छ, त्यसैले च्याम्पियनबाटै सुरुवात गरौँ र च्याम्पियनबाट यहाँले धेरै दर्शक श्रोताको मन जित्न सफल पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यहाँलाई कस्तो लाग्छ?
मलाई पनि एकदमै च्याम्पियनभन्दा पहिला म खासै अवसरहरू पाएको थिएन है। अवसर त गाएँ पनि, तर म दर्शकहरूको नजरमा म चिनिएको थिएन। थोरै भए नि टप 8सम्म पुग्नको लागि धेरै सङ्घर्ष गरेर यतिसम्म आउनु पनि मेरो लागि ठुलो सफलता हो र थोरै भए नि दर्शक श्रोताले चिन्नुभएको छ, माया गर्नुभएको छ, मेरो कलालाई मन पराइदिनु भएको छ, यसमा नै खुसी छु म।
विगत लामो समयदेखि नै यहाँ च्याम्पियनमा रहनुभयो। च्याम्पियनमा धेरै प्रतिस्पर्धी कलाकारहरूलाई पछार्दै टप 8सम्म आइपुग्नुभयो होइन त? कति राम्रा राम्रा कलाकारहरूलाई पनि जितेर यहाँसम्म आउनु भएको छ, एकदमै खुसीको कुरा पनि हो होइन?
हजुर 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 हजुर
खासै पुरानो पनि नभनौँ, 5 वर्ष छ र यहाँले सङ्घर्ष गर्दै हुनुहुन्छ, नयाँ कलाकार पनि हुनुहुन्छ होइन?
हजुर
5 वर्षलाई धेरै पुरानो कलाकार भन्नु मिल्दैन होइन त?
हजुर एकदमै।
छोटो समयमा दर्शक श्रोता धेरैको मन जित्न सफल हुनुहुन्छ र लामो समयदेखि च्याम्पियनमा रहनुभयो। यहाँलाई दोहोरी च्याम्पियनको यात्रा चाहिँ कस्तो लाग्यो, कस्तो रह्यो?
दोहोरी च्याम्पियनको यात्रा सुरुमा त गीत गाउँदै आउँदै गर्दा सबै आफ्नो परिवार जस्तो हुने रहेछ है। त्यसपछि अलिकति टप 8मा पुगिसकेपछि बाहिरिनु पर्दा चाहिँ हामी परिवारबाट टाढिए जस्तो हुने रहेछ, अलिकति नरमाइलो फिल हुँदो रहेछ। त्यसमा चाहिँ थोरै मन चाहिँ त्यो हारे भनेर मन दुख्नुभन्दा नि त्यो परिवार छोडियो भनेर चाहिँ मन दुख्दो रहेछ।
पहिला यहाँ पाल्पामै हुनुहुन्थ्यो र दोहोरी च्याम्पियन भएपछि यता आउनुभयो कि काठमाडौँमै बसेर सङ्घर्ष गरिरहनु भएको थियो?
होइन, म काठमाडौँमै थिएँ, हजुर।
काठमाडौँमै हुनुहुन्थ्यो है। ए, दोहोरी च्याम्पियनमा चाहिँ के लाग्यो यहाँलाई? भोट अलि नपुगेर यहाँ बाहिरिनु भयो दोहोरी च्याम्पियनबाट।
हजुर।
दोहोरी च्याम्पियनबाट बाहिरिने बेलामा हामी यति भोट नपुगेर हारियो भन्ने चाहिँ यहाँलाई खुलाइन्छ कि खुलाइन्न?
त्यो अब कुनै पनि रियालिटी सोमा यो भोट खुलाइने नियम छैन होइन, अहिलेसम्म छैन भन्ने सुनेको छौँ हामीले पनि, छैन पनि होला सायद।
हजुर,
अनि त्यो भोट त अब कमी भयो होला। अब रिता राउत र सबिना आचार्यसम्म अहिले टप 8 4मा जानुभएको छ। अब उहाँहरूलाई धेरै दर्शकले मन पराउनु भएको, माया गर्नुभएको, उहाँहरूको भोट अलिकति धेरै आयो होला, हाम्रो अलिकति थोरै आयो होला। त्यसकारण हामी बाहिरियौँ, उहाँहरू चाहिँ टप 4मा पर्नुभएको छ।
अलिकति बाहिर हल्ला अनि कमेन्टहरू हेर्दाखेरि दोहोरी च्याम्पियन भोटले भन्दा पनि, भोटिङले भन्दा पनि सेटिङले धेरै अगाडि बढिरहेको छ, आफ्नो मनपर्ने कलाकारहरूलाई अगाडि लानु भएको छ भन्ने पनि कमेन्ट दर्शक श्रोताको धेरै देखिन्छ। यहाँहरूकैमा पनि, यहाँहरूकै भिडियोमा पनि कतिपय दर्शकले कमेन्ट गरिरहनु भएको हुन्छ। यो चाहिँ कस्तो लाग्छ यहाँलाई, के भन्नुहुन्छ?
अनि यो चाहिँ अहिले पछिल्लो समयमा यो दोहोरी च्याम्पियनमा यो कमेन्टहरू एकदमै आइरहेको छ होइन, तर मलाई लाग्छ चाहिँ यो सेटिङले चाहिँ होइन कि कला पनि हुन पर्यो, गाउने क्षमता पनि हुन पर्यो र दर्शकले पनि माया गर्नु पर्यो। त्यो सेटिङ भनेर उहाँहरूमा पनि त्यस्तो बराबर छ, उहाँहरूलाई सबै आफ्नै हुन् जस्तो हुन्छ त्यहाँ भयो भिडेपछि है। त्यसो हुँदा उहाँहरूमा त्यस्तो दोष लगाउन चाहिँ मिल्दैन दोहोरी च्याम्पियनलाई, सेटिङले होइन।
यो चाहिँ दर्शक श्रोताले भनेको सत्य होइन,
होइन होइन, त्यस्तो सेटिङ होइन।
उहाँहरू भरममा हुनुहुन्छ।
हजुर, भ्रममा नपर्नु होला। यो चाहिँ एउटा गाउने कला जसको राम्रो छ र दर्शक श्रोताले जसलाई मन पराउनुहुन्छ उहाँहरूलाई भोट गरेर जिताउने हो, तर सेटिङले जिताउने चाहिँ होइन।
दर्शक श्रोताले आफूलाई मनपर्ने कलाकारलाई भोटिङ गरेर जिताउनुहोस्, तर यो भरममा चाहिँ नपर्नुहोस् भन्नुहुन्छ हाम्रो सीताजीले।
हजुर हजुर
त्यस्तै गरेर भोटिङ गर्ने क्रममा कतिपय साथीहरूले आफै पनि धेरै गर्ने, पैसा हुने मान्छेहरूले, नहुने मान्छेहरूले त कसरी गर्ने होइन, यो पनि छ।
हजुर।
र यहाँले चाहिँ हामीले बाहिर सुनेको भनौँ कतिपय ठाउँहरूमा आफैले पैसा खर्च गरेर व्यक्तिगत लगानी पनि धेरै लागेर आफैले धेरै खर्च गरेर अगाडिसम्म जाँदो रहेछन् कोही भन्ने पनि सुनियो। यहाँले चाहिँ के भयो, यहाँको व्यक्तिगत खर्च भयो कि भएन?
त्यो त भन्नुहुन्छ सबैले, तर आफूले खर्च गरेर अगाडि बढ्न चाहिँ सकिँदैन क्या। हामी यो क्षेत्रमा सङ्घर्ष गर्न पर्यो, आफू पनि बाँच्न पर्यो होइन। त्यो च्याम्पियनको लागि अघि बढ्छु भनेर खर्च गरेर आफ्नो व्यक्तिगत खर्च गर्न चाहिँ सकिन्न। जति आफूलाई मन पराउने आफ्नो नजिकका इष्टमित्रहरूलाई म यसरी गाएको छु, मलाई भोट दिनुहोस् है भनेर अनुरोध गर्ने कुरा चाहिँ छुट्टै हो, तर आफ्नै व्यक्तिगत खर्च गर्न चाहिँ हामीले चाहिँ गरिएन।
गर्नु भएन।
हजुर।
यहाँलाई च्याम्पियनमा गएर पछुतो त भएको छैन नि?
छैन छैन, पछि त छैन, खुसी छु एकदमै।
खुसी हुनुहुन्छ है।
हजुर।
त्यही त, के अरे सफलता नै असफलता नै सफलताको प्रतीक हो भनिन्छ होइन।
हजुर हजुर
आफूलाई दुखी नबनाउनु होला। त्यही पनि टप 8सम्म पुग्नु पनि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर एकदमै हो।
कति राम्रा राम्रा कलाकारहरूलाई पछार्दै टप 8सम्म पुग्नुभयो, 8सम्म पुग्नुभयो, यही नै ठुलो कुरा हो। यहाँको आवाज पनि एकदमै सुमधुरो छ, शब्द पनि राम्रो छ, त्यसैले पनि यहाँलाई धेरै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, फ्यान हुनुहुन्छ धेरैजना होइन।
हजुर हजुर।
यतिखेर भने एउटा छोटो गीत सुनाउन यहाँको आवाजबाट। आवाज मिठो छ, त्यही भएर गीतै सुन्न मन लाग्यो।
त्यो
यहाँलाई मनपर्ने गाउनु भए पनि हुन्छ, आफैले गाउनुभएको गाउनु भए पनि हुन्छ। कुन गीत गाउनुहुन्छ?
म नारायण रायमाझी दाईको निरिमाया ठुटी गाउँछु है।
निर्माया ठुली हुन्छ ल।
रातो भानु सिन्द्रीको टिका सिउँदो भर्नी सिन्दुर पहेँलो बेसार, पहेँलो बेसार निरे माया ठुली पहेँलो बेसार। सम्झी काटे महिना वर्ष रुँदै काटे जोबाना आफ्नो भन्नु को छ र, आफ्नो भन्नु को छ र निरे माया ठुली आफ्नो भन्नु को छ र। धन्यवाद।
आहा, यति मिठो आवाज छ, यति राम्रो स्वर छ यहाँले, यति मिठो गाउनुहुन्छ, यति मिठो आवाजकी धनी हुनुहुन्छ होइन।
हजुर।
यहाँले यो दोहोरी च्याम्पियनमा गाउनुभयो अनि भोटिङको कारणले छ नि राम्रो आवाजहरूलाई पछि पार्दो रहेछ भन्ने चाहिँ लाग्यो कि लागेन यहाँलाई?
अब दोहोरी भनेपछि अब सायद अब स्वर प्रतिस्पर्धा भएको भए, एकल लोकगीत प्रतियोगिता भएको भए अलि माथि पनि अगाडि बढ्थ्यो होला। किन दोहोरी कम्पिटिसन भनेपछि त्यहाँ शब्दको ख्याल गर्नुपर्छ है, जहाँ पनि स्वर मात्रै हेरेर हुँदैन। केही त होला स्वरमा पनि नम्बर थोरै धेरै होला, तर दोहोरी भनेपछि त्यहाँ सबैभन्दा धेरै प्राथमिकता शब्दलाई दिनुपर्छ। त्यसो हुँदाखेरि त्यसमा कुनै गुनासो छैन।
आफूको अलिकति शब्दमा कतै कमी कमजोरी भयो जस्तो लाग्छ यहाँलाई?
भयो होला कमी कमजोरी त अब दर्शकहरू हुनुहुन्छ है, अब निर्णायकज्यूहरू हुनुहुन्छ, निष्पक्ष निर्णय गर्ने निर्णायकज्यूहरूले पनि अब कसको शब्द के के भयो भनेर केलाउनुहुन्छ, दर्शकहरूले पनि केलाउनुहुन्छ। अब भयो होला केही कमी कमजोरी।
यहाँ आफू आवाज शब्दको कारण अलि पछाडि मनम अर्थात् आउट भयो जस्तो लाग्छ कि यहाँ भोटको कारण नै होला अहिले त होइन?
भोटकै कारणले होला जस्तो लाग्छ, तर गीत चाहिँ हामी दुइटै टिमको बराबर जस्तो भएको छ भन्नुहुन्छ प्रायः दर्शकहरूले होइन, भोटकै कमी भयो होला।
भोटकै कारण होला अहिले त। हजुर हजुर, भोटकै कमीले गर्दाखेरि आउट हुनुभयो है।
हजुर हजुर
अनि त्यस्तै गरेर यहाँले दोहोरी च्याम्पियनबाट जे भए पनि आफू त्यहाँसम्म पुगिसकेपछि त आफूलाई पनि आश हुन्छ होइन, उत्सुकता पनि हुन्छ।
हजुर।
र पनि यहाँहरू आउट हुनुभयो अनि यो बाहिरिँदाको बेला यहाँलाई कस्तो महसुस भयो, कस्तो फिल गर्नुभयो, थोरै सुनाइदिनुहोस् न।
बाहिर त अलिकति नरमाइलो त लागिहाल्छ है मलाई। मेरो परिवारले पनि जिते हुन्थ्यो, जित्छ होला भन्ने धेरै आशा गर्नुभएको थियो, तर उहाँहरूको आशालाई पुरा गर्न सकिनँ। त्यसमा चाहिँ आफूभन्दा पनि परिवारलाई सम्झेर चाहिँ एकदम नरमाइलो लाग्यो। एकछिन चाहिँ दुई चार दिन चाहिँ गाह्रै भयो, त्यसपछि सम्हालिएँ आफै।
त्यही त, मैले अरू कलाकारहरू पनि एकछिन त म रोएँ, बेलुका रोएँ, एकदमै सिरियस भएँ, खाना खाइनँ भन्ने पनि कता कता सुनिन्छ। अनि हाम्रो सीताजीले चाहिँ के गर्नुभयो?
हजुर।
पक्कै पनि रुन त आउँदो रहेछ होइन, जे जस्तो भए पनि आफूले सङ्घर्ष गरेपछि जसले पनि मिहिनेत गरेपछि फल पाए हुन्थ्यो भन्ने आश सबैको हुन्छ।
हजुर,
त्यो असफल हुँदाखेरि चाहिँ मन दुख्दो रहेछ र आँसु पनि आउँदो रहेछ।
विशेष गरी कस्तो खालको कुराहरू यहाँको दिमागमा मनमा आयो? अब म अझै यो च्याम्पियनबाट निस्के पनि म अझै साङ्गीतिक क्षेत्रलाई निरन्तरता दिन्छु, म अझै धेरै दर्शक श्रोताको मन जित्छु भन्ने भयो कि म यस्तो भयो म कमजोर बन्ने पनि हुन्छ नि त, र म हारेँ म अब केही गर्न सक्दिनँ कि भन्ने पनि हुन्छ नि कसैलाई।
हजुर।
यहाँको मनमा चाहिँ कस्तो खालको कुराहरू आयो?
मलाई चाहिँ अब सबै अहिलेसम्म सङ्घर्ष गर्दा गर्दै सबैभन्दा ठुलो सफलता भनेको यही टप 8मा भए पनि यही दोहोरी च्याम्पियन नै हो मेरो लागि सफलता भनेको होइन। त्यसपछि मलाई धेरै आश थियो कि मेरो स्वरलाई ठाउँ दिन पाउँछु होला, मेरो स्वरले अवसर पाउँछ होला भन्ने आशा थियो च्याम्पियनबाटै। दर्शक श्रोताहरूले मेरो शब्दभन्दा स्वर मन पराउनु भएको छ प्राय, त्यो हुँदा आशा थियो। के भयो भने मलाई अब म त मेरो एक मनले चाहिँ मेरो अब साङ्गीतिक यात्राबाट अब म सफल हुन सक्दिनँ होला जस्तो पनि लाग्यो है। अर्को होइन, म अझै सङ्घर्ष गर्छु, सङ्घर्ष गरेपछि सफलता अवश्य पाउँछु भन्ने पनि भयो। त त्यो बेलामा चाहिँ अलिकति कमजोरी नै भइदो रहेछ।
पक्कै पनि त्यस्तो आफूले आफूलाई कमजोर नबनाउनु होला, किनभने यहाँको आवाज यति राम्रो छँदैछ।
हजुर।
त्यसैले यहाँले अब एल्बमहरू रेकर्ड गराउनु भयो भने आवाज त्यत्तिकै छ, लाइभ दोहोरी गाउनु भयो भने पनि आवाज त्यत्तिकै छ र सिता घिमिरेलाई दर्शक श्रोताहरूको माया पनि त्यत्तिकै छ।
हजुर।
झन् धेरै दर्शक श्रोताको माया पाउनु भएको छ च्याम्पियनबाट पनि।
हजुर।
त्यसैले आफूले आफूलाई दुखी बनाउन भन्दा पनि म अझै राम्रो हुन्छु, अझै सफलता पाउँछु, म देखाउँछु गरेर भन्नेतिर लाग्नु पऱ्यो होइन।
एकदमै।
अनि त्यस्तै गरेर अर्को कुरा पनि सोध्न चाहेँ, यहाँहरू सँगैसँगै दोहोरी च्याम्पियनमा हुनुहुन्छ, धेरै टिम पनि हुनुहुन्छ। यहाँले अहिलेसम्म हेर्दै आउँदाखेरि दोहोरी च्याम्पियन चाहिँ कसले जित्छ जस्तो लाग्छ यहाँलाई?
अब जित्न त अब खेल हो एउटा है, जसको जुन बेला चिप्लिन नि सक्छ शब्द खेलाउने बेलामा होइन। त्यसपछि दर्शकको हातमा पनि छ, दर्शकहरूले जसलाई मन पराउनुहुन्छ त्यो हुँदा यसले नै जित्छ भन्ने त हामीले त्यसरी भन्न मिल्दैन। तर चाहिँ मलाई चाहिँ
यहाँलाई लागेको, सीताजीलाई लागेको?
अब रिजल्ट भोलि आउँदैछ है अस्मिता र प्रकाशहरूको, उहाँहरूको मा को चाहिँ टप 8बाट बाहिरिनुहुन्छ र को चाहिँ टप 4मा पुग्नुहुन्छ।
हजुर,
त्यसपछि चाहिँ दिला दिदी र राजु दाई हुनुहुन्छ, उहाँहरू दुईटालाई चाहिँ हो, उहाँहरू दुईटामा एउटा चाहिँ पक्कै पनि च्याम्पियन हुनुहुन्छ जस्तो लाग्छ।
यहाँको विचारमा चाहिँ।
हजुर।
अब चाहिँ यहाँले साङ्गीतिक क्षेत्रलाई कसरी अगाडि लाँदै हुनुहुन्छ?
अब मैले सङ्घर्ष त गरिरहन्छु है, दर्शक श्रोताहरूको मन जित्ने कोसिस गर्छु भनेको छु। अब बाटो सफलताका बाटाहरू के हुन्छन् है, तर सङ्घर्ष गर्दा गर्दै असफलता भए त अब के भनौँ र, सफल भएँ भने अवश्य पनि दर्शकहरूलाई नयाँ नयाँ प्रस्तुतिहरू दिनेछु।
अब पक्कै पनि यहाँले मन लगाएर तन लगाएर सङ्घर्ष गर्नुभयो भने असफल हुनुहुन्छ जस्तो हामीलाई लाग्दैन होइन।
हजुर।
एकदमै आवाज राम्रो छ, त्यही भएर पनि असफल हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन। मेहनत चाहिँ गर्न नछोड्नु होला। हाम्रो तर्फबाट यहाँलाई साङ्गीतिक यात्राको, सफल यात्राको हाम्रो धेरै शुभकामना छ।
हवस्, धन्यवाद।
अब भने च्याम्पियनको कुराकानी, यहाँ भर्खरै च्याम्पियनबाटै आउनु भएको छ, त्यही भएर हामीले च्याम्पियनको कुराकानी अलिकति बढी गऱ्यौँ। अब बाँकी कुराकानी अरू कुराकानीहरूलाई जोड्छौँ।
हजुर।
सीताजीले साङ्गीतिक क्षेत्रमा प्रवेश चाहिँ कसरी गर्नुभयो, सुरुवाततिर लागौँ।
सुरुवात चाहिँ म बच्चादेखि गीत गाउने एकदम चाहना भएको मान्छे है। घरमा पनि घाँस दाउरा गर्दा वन पाखा जाँदा पनि एकदमै गीत गाइराख्ने, अनि कार्यक्रमहरू स्कुलहरूमा कार्यक्रम हुँदा नि भाग लिन जाने, यताउति जता मिल्छ आफूलाई पाइपर्ने ठाउँमा चाहिँ म छुटाउने थिइनँ, प्रतियोगिताहरूमा पनि हिँडिरहन्थेँ, सफलता पनि पाउँथेँ, त्यतिखेर खुसी लाग्थ्यो।
प्रतियोगिताहरूमा एकदमै गीत गाउनुहुन्थ्यो, भाग लिनुहुन्थ्यो है।
हजुर, सानो सानो स्कुलमा।
हजुरले कुनै प्रतियोगितामा गाएर हजुर प्रथम हुनुभएको अथवा द्वितीय तृतीय हुनुभएको कुनै त्यस्तो गीत हजुरलाई याद छ प्रतियोगितामा गाउनुभएको?
म स्कुलमै गाएको गीत छ एउटा, त्यो वार्षिक उत्सवमा गाएको गीत,
वार्षिक उत्सवमा गाउनुभएको थोरै सुनाइदिनुहोस् न, सुनौँ हामी पनि।
लक्ष्मी न्यौपानेले गाउनुभएको पैसा हो कि रेलीमै भन्ने यो भाकामा गाएको थिएँ मैले।
पैसा हो किरेलीमै माया हो ठुलो।
त्यतिखेर भर्खरै हाम्रो स्कुलमा क्याम्पस खुलेको थियो है, त्यही अनुसार। हे बेदुच्च बेदुच्च मारेली मै क्याम्पस खुल्यो, जताततै रेलीमै अब त फुल फुल्यो। बेदुच्च मारेली मै क्याम्पस खुल्यो, जताततै रेलीमै अब त फुल फुल्यो। धन्यवाद। म पढेको चाहिँ वेद उच्च माध्यमिक विद्यालयमा हो, त्यही भएर त्यही स्कुलको नाम जोडियो।
हजुर,
खासै शब्दहरू अलि माध्यमिक विद्यालय, हजुर, भराङ्गी।
पाल्पाको वेदोत्सव माध्यमिक विद्यालयमा पढ्नुभयो। पाल्पाले धेरै कलाकारहरू, एकदमै सफल कलाकारहरू हुनुहुन्छ पाल्पा।
हजुर,
हाम्रो सिता घिमिरेको जन्म पनि पाल्पामै भयो। यहाँलाई आफूले आफूलाई पाल्पाली चेली भन्दाखेरि कतिको गर्व महसुस हुन्छ?
एकदम गर्व लाग्छ पाल्पाली हुँ भन्दाखेरि। पाल्पाली भन्दा यो ठाउँमा प्रायः पाल्पाली अलिक कम भेटिने है जहाँ पनि।
हजुर हजुर।
त्यसो भए म पाल्पाली हुँ भन्दा आहा पाल्पाली भन्दाखेरि पनि मलाई ओहो पाल्पाली हुनुमा राम्रो रहेछ भन्ने मनमा आउने गर्व लाग्छ पाल्पाली हुँ भन्नुमा।
ए अनि यहाँले साङ्गीतिक क्षेत्रमा आउने बेलामा, गीत गाउने बेलामा चाहिँ घरबाट यहाँलाई मम्मी बाबाहरूले साथ सपोर्ट गर्नुभएको थियो कि थिएन? गाउनु हुँदैन छोरी, अरू नै बन्नुपर्छ पढेर भन्नुभएको थियो कि ठिक छ गाऊ, हामी साथ दिन्छौँ गाऊ भन्नुभएको थियो?
मलाई त्यस्तो गीत गाउनलाई रोक्ने पनि नै, तर गीत गाउन जा भन्ने पनि गर्नु भएन होइन। मलाई चाहिँ मम्मीले दुःख गरेर पढाउनु भएको, त्यसो हुँदा मम्मीको चाहना चाहिँ मलाई सरकारी जागिर खुवाउने चाहना थियो। र मलाई चाहिँ त्यो जागिर भन्दाखेरि मलाई मेरो स्वरलाई ठाउँ दिने, म गीतै गाउने, मेरो मनले मान्दै नमान्ने म गीतै गाउने भन्नेतिर आएँ। र मेरो भाइले चाहिँ मलाई धेरै सपोर्ट गरेको हो, गाउनुपर्छ दिदी, यति मिठो स्वर छ, तपाईँ गीत गाउनुपर्छ भनेर भाइले चाहिँ सपोर्ट गरेर म यहाँसम्म आएको छु।
सुरुवात चाहिँ यहाँले कसरी गर्नुभयो? धेरै कलाकारको त दोहोरी साँझबाट सुरुवात हुन्छ होइन, यहाँले चाहिँ कहाँबाट सुरु गर्नुभयो?
अच्छा, म पनि दोहोरी साँझबाटै सुरुवात गरेको हो। यो बुटवलमा थिएँ म। सुरुवात चाहिँ मेरो बुटवलको गोधुली दोहोरी साँझबाट भएको हो। त्यहाँ चाहिँ मैले 6 महिना जति काम गरेँ, त्यसपछि म काठमाडौँ आएँ।
दोहोरी साँझमा काम गर्न पनि चिनेको मान्छे हुनु पर्यो होइन? नयाँ कलाकार, नयाँ मान्छे र काठमाडौँ भनौँ, बुटवल भनौँ, सदरमुकाम होइन, सहर भइहाल्यो। सहरमा धेरै स्वार्थी मान्छेहरू पनि हुन्छन्, धेरै स्वार्थी मान्छेहरूले नराम्रो नजर लाउने पनि गर्छन्।
हजुर,
यहाँलाई चाहिँ यो सब सहनु पर्यो कि परेन?
मलाई चाहिँ मैले दोहोरीमा गएँ। सुरुमा त म दिउँसोमै त्यहाँ दोहोरीभन्दा माथि अर्को के अफिस थियो त्यहाँ गएर सोद्धाखेरि मलाई दोहोरीको साहुजीको नम्बर दिनुभयो होइन। अनि मैले फोन गरेपछि हुन्छ आउनुहोस् भन्नुभयो। त्यसपछि म गएँ। गएको दिनमै साहुजीले चाहिँ मलाई दोहोरी भनेको कहीँ गरेछौ नै भन्नुभएको थियो। गरेको छैन भनेपछि दोहोरी भनेको यस्तो यस्तो हो बहिनी, यस्तो यस्तरी आफू जोगिन पर्छ, आफ्नो ठाउँमा रहन पर्छ भन्नुभएको थियो। मलाई प्रायः जसो दोहोरीमा त्यस्तै भन्नुहुन्छ है। मलाई उहाँहरूको कुरा चाहिँ एकदम मनमा लिएर म काम गर्ने गर्छु कि हस् हुन्छ भनेर काम गरेँ। अनि त्यसपछि मलाई त्यस्तो चाहिँ केही पनि भएन। म आफ्नो ड्युटी गीत गाउने, हिँड्ने गर्ने, कसैसित घुलमिल नहुने, बोल्ने चाहिँ गर्ने थिइनँ। आफ्नो काम गर्ने हिँड्ने गर्थेँ। त्यसो हुँदा खासै अप्ठ्यारो परेन मलाई।
खासै खप्नु परेन त्यस्तो।
हजुर
अनि त्यस्तै गरेर दोहोरी साँझमा काम गर्ने क्रममा पनि नयाँ कलाकार गाउँबाट भर्खरै आउँदै गर्दा त हामीलाई गाउँमा हामी घाँस काट्दै, दाउरा घाँस काट्दै हामीले गीत गाइरहेका हुन्छौँ, हामीलाई स्केल थाहा हुँदैन होइन, हरेक कुराहरू, धेरै कुराहरू साङ्गीतिक विषयमा, सङ्गीतको बारेमा हामीलाई थाहा हुँदैन।
हजुर हजुर, एकदमै
र दोहोरीमा प्रवेश गर्दाखेरि अग्रज कलाकारहरू हुनुहुन्छ र धेरै कलाकारहरूले भोगेको कुरा पनि हो यो, हामीले पनि भोगेको कुरा। यहाँले चाहिँ भोग्नुभयो कि भोग्नु भएन, अग्रज कलाकारहरूको हेपाइ सहनु पऱ्यो कि परेन?
एकदमै पर्यो त्यो त है। मेरो स्वर चाहिँ मिठो, तर मैले टाइमिङ स्केलमा गाउन नसक्ने गरी स्केल चढ्ने है, त्यस्तो हुने। तर दोहोरी गाउन सुरु गर्छु चाहिँ गाउँछु भन्छु, भएन भनिदिनु भयो भने त्यहाँबाट मेरो मन डराउने, त्यसपछि आएको शब्द पनि प्रस्तुत गर्न नसक्ने मैले। त्यसपछि मलाई त्यहाँबाट गाउने खासै अवसरहरू मिलेन है। मैले तलब पनि लिने थिएन त्यहाँ, टिप्स पनि लिने थिएन, म त्यत्तिकै सिकेको मात्रै हो त्यो ठाउँमा है। त्यसपछि
कहाँको, कुन दोहोरी, बुटवलमै कि काठमाडौँमा?
हजुर बुटवलमै
हजुर।
अनि त्यहाँ मलाई खासै सपोर्ट गर्ने मान्छे कोही भएन कि। मैले कति निकाल पछि मलाई चाहिँ अब गाउन खासै जानिनँ यसले, यसलाई निकालिदिउँ भनेर चाहिँ कलाकार र साहुहरूको सल्लाहमा मलाई निकालिदिनु भयो दोहोरीबाट। मैले कति बिन्ती गरेँ, म सिक्छु, मलाई केही चाहिँदैन, मलाई तलब पनि चाहिँदैन, टिप्स पनि चाहिँदैन, मलाई राख्नुहोस् न भनेर कति बिन्ती गर्दा पनि राख्नु भएन कि उहाँहरूले। अनि त्यसपछि त्यो एउटा दिदी हुनुहुन्थ्यो, त्यहीँ काम गर्ने, फेरि पहिला काठमाडौँ काम गरेर जानुभएको रहेछ, कमला परियार दिदी भन्ने बागलुङको दिदी हुनुहुन्छ उहाँ पनि। उहाँले चाहिँ जान्छौ र काठमाडौँ भन्नुभयो, हुन्छ जान्छु दिदी भनेर उहाँ दिदीसँग आएर अनि उहाँ दिदीले बाटो देखाइदिनु भएको। त्यही भएर दिदीको सम्झना धेरै आउँछ, भेटघाट चाहिँ भएको छैन अहिले। अनि त्यसपछि काठमाडौँमा आएपछि फेरि दोहोरीमा सुरु गरेको दिन फेरि मलाई गरेकै दिनदेखि मलाई मजाले गीत गाउन सक्ने भएँ कि फेरि।
काठमाडौँमा आएपछि
मलाई उहाँ चाहिँ सपोर्ट गर्ने मान्छे नै भएन, बिग्रियो भन्ने एकदम मन हतोत्साहित गराइदिनु हुँदाखेरि चाहिँ पनि मलाई आएन क्या त्यतिखेर, म डराएँ। यहाँ आएपछि त दोहोरीमा प्रवेश गरेकै दिन मलाई दोहोरी गाउन लगाउनु भयो, मजाले दोहोरी गाएँ, एकल गीतहरू गाएँ, त्यस्तो कुनै अप्ठ्यारो भएन, कसैले नराम्रो भन्नु भएन, राम्रै मिठो स्वर छ, मिठो गायो भन्नुभयो। त्यसपछि म त्यही हौसलाले म धेरै अगाडि बढ्दै गएँ।
भनेपछि बुटवलमा यहाँलाई धेरै कमी कमजोरी औँल्याइदिने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ नभन्ने, भएन भन्ने, फ्रीमा काम गर्छु भन्दा पनि नराख्ने, त्यस्तो खप्नु पर्यो यहाँलाई।
हजुर हजुर एकदमै।
पक्कै पनि अहिले यतिखेर उहाँले टेलिभिजन हेर्दै हुनुहुन्छ, च्याम्पियनमा दोहोरी गाउँदै गरेको हेर्नुहुन्छ भने पक्कै पनि उहाँलाई पछुतो भएको होला। त्यसैले नयाँ कलाकार कसैलाई पनि यसरी प्रवेश गर्ने क्रममा एक त ऊ नयाँ नयाँ हुन्छ मान्छे, यसै उसलाई मनमा डर लागिरहेको हुन्छ, त्यस्तो कलाकारलाई हौसला थपिदिनु होला।
हजुर एकदमै।
यसरी पहिल्यै सातो जाने तरिकाले नगरिदिनु होला होइन। हामीले खपेर आएको भएर पनि हामीले यही भन्छौँ। अनि सीताजीले चाहिँ के भन्नुहुन्छ?
मैले पनि एकदमै नयाँ कलाकार भए पनि क्षमता भएरै आएको हुन्छ है, त्यसलाई सिकाउने हौसला दिने गरेपछि बिस्तारै बिस्तारै सबै कुरा जानिराखेको हुन्छ कि। मैले पनि मसँग काम गर्ने कतिपय ठाउँमा नयाँ भाइ बहिनीहरू हुँदाखेरि दिदी म यस्तो त जानिनँ, यस्तो भयो भन्दाखेरि मेरो आफ्नो दुःख सम्झेर ती भाइ बहिनीहरूलाई एकदमै सिकाउने गर्थेँ कि। कतिपय ठाउँमा त आफू जान्ने भयो भनेर नसिकाउने, म जस्तो जान्ने कोही छैन हुन्छ नि, तर मैले मेरो दुःख सम्झेर ती भाइ बहिनीलाई सिकाउने गर्थेँ कि।
पक्कै पनि। अब भने हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। कुराकानी गर्दै गर्दा कति चाँडो समय बितिसकेछ पत्तै भएन। कार्यक्रमको अन्तिमतिर छौँ। च्याम्पियनको कुराकानी गऱ्यौँ, अझै धेरै सङ्घर्षहरूका कुराकानी गर्न बाँकी नै थियो, तर समयले नेटो काटिसकेको छ। समयअनुसार चल्नुपर्ने, बिदा भएर जानुपर्ने बेला हुनै लागिसकेको छ। यतिखेरसम्म योहो टेलिभिजन हेरेर बसिरहनुभएका अनि सीता घिमिरेलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त योहो टिभी हेरेर बस्ने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। भगवान रूपी दर्शकहरूको माया र साथले म यहाँसम्म आएको छु होइन। दोहोरी च्याम्पियनबाट नै मलाई चिन्नुभएको छ, माया गर्नुभएको छ, एकदमै खुसी छु। यस्तै माया सदैव दिइराख्नुहोस्। म दोहोरी च्याम्पियनमा यहाँभन्दा अगाडि जान नसके पनि हजुरहरूलाई नयाँ नयाँ प्रस्तुतिहरू दिन पाऊँ, हजुरहरूको मन जित्न पाऊँ भन्छु।
आज पछ्यौरीको ढोकासम्म हाम्रो निम्तोलाई स्वीकार गरेर कुराकानी गर्ने मौका दिनुभयो, आइदिनु भयो, धेरै धन्यवाद छ सीताजी।
धन्यवाद।
धेरै धन्यवाद छ। यतिखेरसम्म योहो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज सीता घिमिरेजीसँगको कुराकानी भलाकुसारी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाहरू दिँदै जानुहोला। र सीताजीको कुराकानीबाट यहाँले थाहा पाउनु भएको छ, धेरै उहाँलाई कमी कमजोरी औँल्याइदिनु भयो, उहाँलाई हौसला दिनुभयो भने उहाँ अझै अगाडि बढ्नुहुनेछ। हामीलाई राम्रा राम्रा प्रस्तुतिहरू, नयाँ नयाँ गीतहरू, नयाँ नयाँ लाइभ दोहोरीहरू देखाइदिनुहुनेछ, सुनाइदिनुहुनेछ, हेर्न पाउनेछौँ। धेरै माया गर्नुहोला सीताजीलाई भन्न चाहन्छौँ। र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा पनि धेरै धन्यवाद व्यक्त गर्दै आजको हाम्रो पछ्यौरी कार्यक्रममा आउनुहुने सीताजीलाई धेरै धन्यवाद व्यक्त गर्दै भोलि फेरि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै सम्पूर्ण दर्शक श्रोताहरूमा पनि हृदयदेखि धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।